साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज यता जङ्गलको छेउछाउ आएपछि यो जङ्गलको छेउछाउ हुँदै हुँदै म त उता घोप्पा क्याम्पतिर जान्छु। यो बिचबाट आज चाहिँ अलिक घाम लागेको हुनाले, खुल्ला भएको हुनाले घारी घारी भएर चाहिँ यो घारी घारी भन्दा नि बाटो छ, यो बाटो हुँदै हुँदै चाहिँ म यता निक्लेर जान्छु। यतातिरको हरियाली रुख बिरुवाहरू हेर्नुहोस् त, यता धनेश चराहरू पनि कराएको कराएको छ। गर्मी अत्यधिक छ, असोज महिना छ, शनिबारको दिन कस्तो गर्मी छ भने बाफ्रे बा, पुरै गर्मी न गर्मी छ। यो अलिअलि हावा चल्दा शीतल हुन्थ्यो होला। हिजो चाहिँ धरानमा एउटा पनि कुहिरो थिएन भने आज चाहिँ कुहिरो धेरै ठाउँतिर छ। घरिघरि घाम आउँदै घरिघरि जाँदै यस्तो गर्ने गरिरहेको छ भने हिजो चाहिँ पटक्कै थिएन, पटक्कै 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 घाम थिएन। आज चाहिँ हिजो र आज उस्तै गर्मी छ, एकदम गर्मी छ, धेरै न धेरै गर्मी छ। म चाहिँ अब यता भएर उता क्याम्पतिर निक्लेर जान्छु। ल हेर्नुहोस् गयो धनेश उता जङ्गलतिर, ठुलो जङ्गलतिर गयो त्यो धनेश। हेर्नुहोस् त असोजको बेलामा छ, पुरा हरियाली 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 छ। पछि यो चाहिँ सुकेर पुरा सुक्खा हुन्छ भने अहिले चाहिँ यो असोजको महिना भएकोले पुरा हरियाली न हरियाली छ। यहाँ माथि हेर्दा कत्रो ठुलो रुख छ भने ओ माथितिर चाहिँ धनेश चरा कराएको कराएकै छ। यहाँ हेर्नु त साथीहरू कति राम्रो फुल, मजाले गाने गाना गाने गाना भएको फुल चाहिँ हेर्नु त है। यो चाहिँ कस्तो फुल रहेछ भने मेरो विचारमा चाहिँ यो पिँडालु पिँडालु खालको फुल हो। यो पुरा गानेर चाहिँ यस्तो पनि हुँदो रहेछ, यस्तो यस्तो फुल रहेछ यो गाने फुल चाहिँ। यो पुरा यो झाडीभित्र चाहिँ थुप्रो ठाउँ छ, यतातिर परतिर सबैतिर छ यो खालको फुल चाहिँ। यो पुरा चाहिँ यो कसले लिएर लगाएको यो फुल हो कि के हो खासै मेरो विचार त हरियो फुल जस्तो लाग्छ। मेरो विचारमा चाहिँ यो फुलै होला, फुलै जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ फुलै हुनुपर्छ। यतातिर पनि छ, पुरा छ यतातिर पनि। यो माथिल्लो भेगतिर पनि छ, यता पनि छ। यता पुरा सिम हो, यो सिम भएको हुनाले यस्तो फुलहरू चाहिँ लिएर थुप्रो लगाइदिएको होला मेरो विचारमा। पुरा छ यता यता पनि यत्रो, यहाँ माथि पनि रहेछ यस्तो यस्तो फुल बिरुवाहरू चाहिँ मजाले। यता चाहिँ बकुला चराहरू चाहिँ थुप्रो आउँछ। बकुला चराहरू चाहिँ यो सिममा चाहिँ किरा फट्याङ्ग्रा खानुको लागि चाहिँ बकुला चराहरू आउँछ। यता थुप्रो आउँछ बकुला चराहरू। यहाँ यो बाटो भएर चाहिँ माथितिर निक्लिन्छ। ए उपरतिर हेर्दा कति जुरेली चराहरू चाहिँ कराउँदै बसिरहेको कति छ। अझ घाम अलिक 2 बजिसक्यो, अलिक अलिक ओझिँदै ओझिँदै गयो, अनि त्यही भएर यो चराहरू चाहिँ निक्लेको रहेछ। नभए त्यो चराहरू यस्तो गर्मीमा चाहिँ निक्लिँदैन, बिहान र बेलुका चाहिँ निक्लिन्छ यो चराहरू, अन्यथा चाहिँ निक्लिँदैन। यो हेर्नु त यो यति धेरै छ, टना टन टना टनै टना टनै टना टनै रहेछ यो फुलहरू। यता पनि थुप्रो रहेछ। साथीहरू म चाहिँ अब यता तल्लोपट्टि यतातिर चाहिँ आउँछु, गएर आउँछु। यतातिर पनि पुरा सिमै सिम सिमै सिम सिम छ। यता चाहिँ भैँसीहरू थुप्रो चराउनु लिएको हुन्थ्यो भने आज चाहिँ भैँसीहरू चराउन लिएर हेर्नुहोस्, थुप्रो भैँसी हुन्थ्यो यहाँ। भैँसी चाहिँ अघि नै चराएर लगिसकेका र भैँसीहरू चाहिँ यो गाउँतिरको मानिसहरू चाहिँ थुप्रो चराउनु ल्याउँथ्यो, 10-12 वटै चराउनु ल्याउँथ्यो। आज चाहिँ अघि चराएर पनि ल्याइसक्यो कि घाम भयो भनेर लग्यो कि क्या जस्तो छ। अहिले चाहिँ छैन गाई ए भैँसीहरू।
देखाउँछ नि युट्युबमा टिकटकमा हैन, सहारा दिनु पनि नसक्ने गरी बाँचेको हुन्छ।
जोत्छ पहिले चाहिँ चाटाचाट, पछि बुढेसकालमा पो काटाकाट है दिदी, हो नि।
पनि नसक्ने गरी कोही त यसो खुवाउनु पनि नसक्ने दुईजना दुई बुढाबुढी बाँचेको हो कोही त।
उमेरमा त बुढीले पनि राम्रै पाउँछ, बुढीले पनि यसो बुढा पनि चरी खानु
हो
भाइको भनाइ पनि ठिकै हो।
पाउँछ।
हजुर,
उमेर ढल्केपछि बुढोले पनि भेट्दैन, बुढीले पनि भेट्दैन, अनि
बुढीले पनि भेट्दैन,
बिजोग बिजोग बिजोग।
बिजोको
छोराछोरीले पनि राम्ररी बोलाउँदैन।
हो त, हो सही भन्नुभयो
नगर खान्छ।
केटाकेटीलाई सबैले उचाल्छ, कति राम्रो भन्छ।
हो नि,
बुढाबुढी भएपछि ए यो बुढोको त सिगान चिन्दैन
बुढाबुढी भएर त्यस्तै भइन्छ त, के गर्नु,
भन्छ।
सानो बालक बच्चा भइहालिन्छ।
अनि
हो त नि। बालकभन्दा पनि आगर पो हुन्छ त पछि त, धेरै बाँच्यो भने त।
आज
जति बुढाबुढी भयो उति मिल्नुपर्छ।
हो हो,
सबैको मन एउटा हुँदैन भाइ, सबैको मन हुँदैन।
हुँदैन। हो हो, ए उखान छ नि, बुढो भएपछि मान्छेले निहुँ खोज्छ अनि गाईले भिर खोज्छ भन्छ नि, त्यही होला।
कोही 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 त उमेरमा आँखा लाए लाए गरेर कस्तो ढङ्ग देखाउँछ त हौ, आँखा लाएर त त्यस्तो त उस्तो भनेर झगडा डिभोर्सको उयो गर्छ।
सालको पत्ता पनि ल्याउनु भएको रहेछ है छ्यामा।
हजुर, त्यही पत्ता टिपेको हो।
ए के दसैँको लागि? दसैँ मान्नुहुन्छ तपाईँहरू?
अनि नमान्नु त अब केटाकेटीहरू।
टिका पनि लाउनुहुन्छ? रातो कि सेतो?
सेतो हाम्रो
ए ए ए छ्यामाहरूको चाहिँ कहाँनिर हो यहाँ घर छ्यामा?
सिम्नी चौक
ए सिमिचोकमै हो? ए ए ए त्यो काकाहरूकोदेखि माथिल्लो घर।
अनिलको माथिल्लो घर।
ए ए यो टिप्न त गाह्रो भयो होला है छ्यामा, तल तल भेटिँदैन, माथि अग्लो अग्लो ठाउँमा हुन्छ।
आ घामले पोलेर सानो होइन होइन, भुइँमै टिपेको भारीमा
मुनि नै अहिले त भुइँमै छ।
नचलाउ बाबु, त्यहाँ चलाऊ तिमीले, त्यो बन्द गऱ्यौ हो, नचलाउ ल।
छुनु हुँदैन भनेको त मैले अघि नै।
अँ छुनु हुँदैन ल, हेर्नु मात्रै। हेर नसक्नु भएर सानै सानो ल्याएर आउनु भएको ल,
अनि रुखमा को चढ्छ, सकिँदैन।
सकिँदैन हो।
खै मैले सानो पनि टिपेको किनभने यो सानोको एउटा बुन्नु पऱ्यो, कस्तो देखिन्छ, राम्रो देखिन्छ होला।
ए हो, राम्रो देखिन्छ।
राम्रो देखिन्छ सानो, ठुलो सिन्का त ऊ चेकिन्छ, सानो सिन्का बनाउनु पर्छ।
सानो चाहिँ अलिकति निको क्या।
यहीँ यत्रो रुख छ, टिप्न सकिँदैन, रुख चढ्न सकिँदैन हो नि।
सकिँदैन भाइ, भुइँमा।
ल हेर्नुहोस् भैँसीहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा भैँसीहरू चाहिँ रहेछ। अहिले मैले ऊ परतिर भैँसीहरू आज देखिनँ भनेको थिएँ नि, यतातिर ल्याउनु भएको रहेछ यो मामाले भैँसीहरू। उता चाहिँ चौरमा चाहिँ घाम लागेको लागेको छ, यता चाहिँ रुख बिरुवाहरूले चाहिँ अलिक शीतल गरेको छ, त्यही भएर यता ल्याउनु भएको रहेछ यो जङ्गल छेउछाउतिर, यो रोडको छेउछाउतिर त कति मजाले चलिरहेको छ यो चाहिँ। कुर्ले ढुकुर पनि कराक्को कराएको छ, कुर्ले ढुकुर कुर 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 गर्दै कराएको कराएको छ। यहाँ त ऊ पर चिबे चरा ऊ पर गएर बस्यो। यो चाहिँ अब भैँसीहरूले चाहिँ अब यो रुख बिरुवा झारपातहरू चाहिँ हल्लाउँदाखेरि चाहिँ किराहरू फटेङ्ग्राहरू उड्छ, त्यही भएर यो चिबे चराहरू बकुला चराहरू चाहिँ यो भैँसीहरूको छेउछाउ चाहिँ आइबस्छ। यहाँनिर भैँसी छ, यो चिबे चरा यहाँ थियो, मलाई देखेर चाहिँ ऊ माथि पुगेर चाहिँ बसिरहेछ ऊ। मलाई देखेर मात्रै पर भागेको गयो, त्यहाँदेखि भाग्यो। यता हेर्नु त केराघारीहरू कति छ, यतातिर मान्छेहरू बस्छ। यो चाहिँ क्याम्पको मुनि मुनि हो। यहाँ चाहिँ मान्छेहरू बस्ने हुनाले यसरी चाहिँ केरा खेती पनि गरेर बसेको छ। हेर्नु त यत्रो धेरै केरा छ, यत्रो केरा छ। यहाँ पनि मान्छे बस्थ्यो, अथवा चाहिँ मान्छे बस्दैन रहेछ। यो घरमा पनि मान्छे बस्थ्यो, 2-3 वर्ष अगाडि म आउँदाखेरि यो घरमा मान्छे थियो, अहिले चाहिँ मान्छे बस्नु छोडेछ, गएछ, अन्त्य गएछ यहाँ छोडेर। पुरा मान्छे बस्थ्यो। उता कता धनकुटातिरको एकजना भाइ बस्थ्यो यहाँ, छैन रहेछ अचेल चाहिँ। ल सुन्नु त साथीहरू, उकालो खेत उकालो खेत उकालो खेत भन्ने चरा चाहिँ कराउँदैछ। यो चाहिँ हिउँदमा कराउनु पर्ने, बर्खामै कराउँदैछ यो उकालो खेत उकालो खेत भन्ने चरा चाहिँ। म चाहिँ अब यता चाहिँ रमित हेर्न आएको, यो चाहिँ क्याम्पको तल्लो भेगतिर हो। यता चाहिँ रुख बिरुवाहरू मजाको छ, शीतल छ। यहाँनिर चाहिँ लाटा भुवाले चराहरू पनि आउँछ यहाँनिर साथीहरू। यहाँनिर चाहिँ लाटा भुवाले चरा, उल्लु चरा, यहाँनिर चाहिँ उल्लु चरा पनि आउँछ। मैले यहाँ नै पोहोर परार चाहिँ लाटा भुवालेको चाहिँ भिडियो गरेर लगेको यहीँबाट नै, यही ठाउँबाट चाहिँ, यो ठाउँबाट चाहिँ थियो। यहाँ चाहिँ यो धनेश चराले यो दाना खानको लागि थुप्रो थुप्रो आउँछ, अहिले चाहिँ छैन रहेछ, थुप्रो दाना फलेको छ यो धनेश चराले। म त्यतैतिर जान्छु अब, हेर्नुहोस् है त, पुरा दाना फलेको रहेछ यहाँ चाहिँ। अब धनेश चराहरू चाहिँ बिहान चाहिँ आउने रहेछ। बिहान चाहिँ यहाँ धनेश चराको भिडियो क्याप्चर गरेर आउनुपर्ने रहेछ यो ठाउँमा। यता तलतिर चाहिँ बकुला चराहरू पनि हुन्छ, फोहोर मैला खान आएको। ल हेर्नुहोस् यहाँको बर हेर्नु त कति धेरै कति धेरै कति धेरै चाहिँ फलेको छ है। किरकिरे चरा पनि यत्तिकै कराएको कराएको छ है, किरकिर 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 गर्दै कराएको कराएको छ। यहाँ धेरै फलेको रहेछ, धेरै न धेरै फलेको रहेछ। यो चाहिँ थुप्रै फलेको रहेछ। यहाँ यो मैले पर भनेको जस्तै बिरुवा यहाँ पनि रहेछ, तर यो अर्कै अर्कै खालको रहेछ। यो कलेजे कलेजे रङको रहेछ, यो कलेजे कलेजे रङको रहेछ। यो पुरा फुलबारी लगाएर चाहिँ चटक्कको बनाएको रहेछ। यता यता चाहिँ ऊ भागिहाल्यो बकुला, उता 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 भाग्यो बकुला। ओ त्यहाँनिर थियो रहेछ, भाग्यो बकुला, ट्याङ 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 गर्दै भाग्यो बकुला चाहिँ, उता भाग्यो। ओ उता चरा कराउँछ। यो चाहिँ फोहोरहरू चाहिँ यसरी फालिँदो रहेछ। ल हेर्नुहोस् यहाँदेखि तल लगेर फाल्ने रहेछ। ओ माथि चाहिँ धनेश चरा कराउँछ, गर्दैछ धनेश चरा कराएको कराएको छ माथि चाहिँ। यिनीहरू आइपुग्छ, यिनीहरू आएपछि अब चाहिँ खानको लागि अब बेलुका बेलुका भयो, अब गर्मी कम हुन्छ त्यही भएर आएछ। यिनीहरू कराउँदैछ, यी रुखमा कहाँनिर कराउँदैछ। ऊ त्यहाँ रहेछ, ऊ रहेछ धनेश चरा, ऊ आएको रहेछ। यसको फलफुल खानुको लागि धनेश चरा त्यहाँनिर आइरहेको रहेछ। ओ त्यहाँ ठुलो क्यामेरा लिएर आएको त हुन्थ्यो रहेछ, त्यहाँ आइपुगेछ अहिले। कहिले अब घाम अलिक ओझेल लाग्यो, घाम ओझेल लागेको हुनाले चाहिँ आएको रहेछ। बिहान र बेलुका चाहिँ आउँछ। साथीहरू देख्नुभयो त यहाँ, अब मैले भन्दा भन्दै धनेश चरा आइहाल्यो। अघि चाहिँ थिएन, एउटा ऊ त्यहाँ छ, एउटा ऊ तलतिर कराउँछ, ट्याँ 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 गर्दै गर्दै कराउँछ। यहाँ चाहिँ पुरा चाहिँ यो बरको दाना फलेको छ, यो बरको दाना चाहिँ खान आएको हो यो धनेश चरा। साथीहरू म चाहिँ ऊ त्यो रुखतिर यतातिर जान्छु, यताबाट। यस्तोमा चाहिँ अब साँप पनि हुने चाहिँ डर हुन्छ, यस्तोमा साँप पनि हुन्छ। यस्तोमा चाहिँ पुरा यो यसपालिको हावाले चाहिँ ढालेको रहेछ रुखहरू पुरा। यस्तोमा चाहिँ साँप पनि हुने डर हुन्छ साथीहरू, साँप पनि यस्तोमा साँप पनि आएर बसेको हुनसक्छ, त्यो डेन्जर हुन्छ। यस्तोमा साँप पनि आउन सक्छ। ए पुरा भासिँदो रहेछ एकछिन त, ए पुरा हो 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 हो, डर मर्दो रहेछ, डर मर्दो रहेछ, डर मर्दो रहेछ। अब यहाँ बस्छु एकछिन। म चाहिँ यता चराहरू कराउँदैछ, त्यो चराहरू कराएको सुन्दै सुन्दै बसिरहेको छु। बेलुका 3 बज्न लागिसक्यो, अब घाम चाहिँ ओह्रालो लाग्यो, अलिक शीतल शीतल भएको छ, त्यही भएर चाहिँ चराहरू चाहिँ यहाँ आएर चाहिँ कराउन थालेको रहेछ। है त्यहाँ दुईवटा धनेश आएको थियो, उडेर उभो माथितिर गइहाल्यो। कस्तो मजाले कराउँदैछ धनेश चरा। कुर्ले ढुकुर कुर्ले ढुकुर कुर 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 गर्दै गर्छ। यो भेगतिर न्याउरी मुसाहरू पनि धेरै हुन्छ। अनि यहाँ सिमसिम छ, यो चाहिँ माथिको फोहोर व्यवस्थापन गर्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ अनि त्यो बकुला चराहरू पनि थुप्रो हुन्छ यहाँनिर। अनि यहाँ चाहिँ बिहान र बेलुका चाहिँ धनेश चराहरू चाहिँ अघि मैले भने जस्तै यो बरको रुख छ, पुरै फलेको छ, दाना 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 फलेको छ। अनि यो दाना खानको लागि चाहिँ धनेश चराहरू आउँछ। धनेश चराहरू चाहिँ मेरो विचारमा किरा फटेङ्ग्रा खाँदैन क्यारे, त्यही भएर चाहिँ धनेशहरू धेरै आउँछ। यो धरानको तल्लो भेग, घोपाको तल्लो भेगतिर, घोपातिर चाहिँ धरानभरि नै भनौँ न धेरै चाहिँ धनेश चराहरू छ। यो ठुलो सेतो कौडे खालको चाहिँ धनेश चरा हुन्छ र एउटा सानो हुन्छ, त्यो चाहिँ मान्छे देख्ने बित्तिकै भागिहाल्छ त्यो धनेश चरा चाहिँ। यो ठुलो धनेश चरा चाहिँ त्यति भाग्दैन, चुप लागेर यसको बरहरूको रुख बिरुवाहरूको के के दाना फलफुलहरू हुन्छ हो त्यस्तो खान्छ यो धनेशले चाहिँ।
म चाहिँ अहिले यो ब्याडमिन्टन खेल्ने कोर्टमा आइपुगेको छु। अब यहाँ चाहिँ अब मोटर बाइकहरूतिर परतिर भएकोले कोलाहल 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 छ, नभए चाहिँ कोलाहल हुँदैन। उतातिर चाहिँ धनेश चरा कराएको कराएको छ। यता पुरा रुख बिरुवा भएको हुनाले चाहिँ पुरै शीतल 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 हुन्छ यहाँ चाहिँ। रुख बिरुवा भएको हुनाले घाम चाहिँ मजाले लागेको छ, गर्मी छ, एउटा हावा चलेको छैन, पुरा गर्मी छ। म चाहिँ ठ्याक्क अहिले चाहिँ क्याम्पभित्र चाहिँ प्रवेश गरिसकेँ। एउटा हावा चलेको छ, गर्मी रहेछ यहाँ भित्र बस्नुभन्दा त बाहिरै निक्लिनु बेस रहेछ। एकदम गर्मी रहेछ यहाँ चाहिँ। खुट्टामा केल टोक्छ, एउटै हावा चलेको छैन। अब तिर्खा पनि लाग्यो धेरै, अब घरतिर फर्किनु पर्ला जस्तो छ। अब धेरै यहाँ बसिराखेर चाहिँ हुँदैन, तिर्खा पनि लाग्यो, अब घर जानुपर्छ। यता यो कति धेरै धनेश छ भने यहाँ ल सुन्नु त कराएको हो, कति छ धेरै धनेश। मैले तलैदेखि तपाईँलाई धनेशको आवाज सुनाउँदै सुनाउँदै ल्याएको। धेरै धनेश छ यहाँ ठाउँ, यो ठाउँमा चाहिँ पुरा रुख बिरुवाहरू चाहिँ फलफुलहरू फल्छ, त्यही भएर चाहिँ धनेशहरू चाहिँ धेरै आएको यहाँ। अलिअलि हावा चल्यो, अहिले चाहिँ अलिअलि हावा चल्यो, अलिअलि आइज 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 हावा आइज आइज हावा आइज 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 हावा आइज, शीतल हो हावा आइज हावा। साथीहरू म चाहिँ फाइनल्ली अब यो एक नम्बर चौरीमा आइपुगिसकेँ। ट्याक्क यो एक नम्बर चौरीमा घाम चाहिँ मजाले लागिरहेको छ, पुरा घाम लागेको छ, हावा एउटै चलेको छैन, पुरा गर्मी छ हेर्नु त है। आहा कति गर्मी छ त बाफ्रे बाफ। तिर्खा पनि फेरि एकदम तिर्खा, बहुत तिर्खा लागिरहेको छ। उता धनेश्वरहरू कराएको कराएको छ। म चाहिँ ठ्याक्कै तलबाट हिँड्दै हिँड्दै आएको। यो चाहिँ एक नम्बरे चौर हो। यो एक नम्बरे चौरमा चाहिँ फुटबल खेल्छ, अनि अर्को के भन्छ भने अब ब्याडमिन्टन भने जस्तो अर्को के हो नामै आएन हौ, टेनिस पनि होइन, अर्को के हो त्यो पनि खेल्छ यहाँनिर यहाँ। अनि मान्छेहरू दौडिने पनि गर्छ, अनि बिहान बेलुका मान्छेहरू मर्निङ वाक पनि गर्ने गर्छ। यो वरिपरि चाहिँ लिचीको रुखहरू र अनि आँपको रुखहरू छ। लिची र आँप चाहिँ अब वैशाख जेठमा धेरै टनाटन फल्छ भने यो ठाउँभित्र चाहिँ अब बाँदरहरू पनि धेरै छ। ऊ तलतिर मैले बाँदरहरू थुप्रै देख्दैछु, थुप्रो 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 हुन्छ यो बाँदरहरू। यताको फोहोर मैलाहरू फलफुलहरू खानको लागि चाहिँ यो बाँदरहरू आउने गर्छ। उता ठुलो चारकोसे झाडी छ, त्यो चारकोसे झाडीतिर चाहिँ जान्छ, एकछिनमा फर्केर आएर यही वरिपरि नै गाउँघरतिरै बस्छ। अनि उता धरानको 1 नम्बर 2 नम्बर विजयपुरतिर हुन्छ भने यो धरान 17 र 18 को यो क्याम्पभित्र पनि बाँदरहरू चाहिँ धेरै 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 एकदम धेरै हुन्छ। चकचक गर्दैछ बाँदरहरू हेर्नु त। यो घरको धुरी धुरीमा चाहिँ बाँदरहरू आएर बसिरहेको छ पुरा। ऊ धनेश चरा यता पनि कराइरहेको छ आज, धेरै धनेश चराहरू चाहिँ कराएको कराएको छ आज। यो चौरीमा चाहिँ अहिले दिउँसो हुनाले अब धेरै मानिसहरू चाहिँ छैन, एक दुईजना एक दुईजना खेल्ने मानिसहरू चाहिँ रहेछ, नभए चाहिँ छैन। नभए चाहिँ बिहान बेलुका चाहिँ चौरीमा चाहिँ धेरै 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 मानिसहरू चाहिँ हुने गर्छ। ल हेर्नुहोस् एक नम्बरे चौरी अहिले हेर्नु त असोजको महिनामा कति हरियो न हरियो देखिरहेको छ हेर्नु त। ऊ पर फुटबल प्र्याक्टिस गर्ने, फुटबलको प्र्याक्टिस गरिरहेको छ भने यहाँ पल्लो छेउमा चाहिँ टिकटक बनाउने बहिनीहरू पनि पर टिकटक बनाइरहेको छ भने माथि पहाडतिर चाहिँ पुरा कुहिरो लागेको छ। विष्णु पादुकाको माथिको गाउँहरू चाहिँ पुरा हेर्नु त त्यो डाँडा काँडा सबै बिहानतिर देखेको थियो भने अहिले चाहिँ एउटा केही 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 पनि देखेको छैन, पुरा कुहिरोले चाहिँ सिरक ओढेको जस्तै देखेको छ भने यहाँ चाहिँ चौर हेर्नु त कति मजाले हरियाणा हरिया देखिरहेको छ अहिले। ल हेर्नु त है पुरा ऊ परको शिरीषहरू पनि कोही कोही फुलेको रहेछ। असारमा फुल्ने शिरीष चाहिँ फुलिसकेको छ भने असारमा फुल्ने फुल शिरीषदेखि अलिक माथिको ठुलो रुखमा चाहिँ एक दुईवटा एक दुईवटा फुल रहेछ भने अन्त चाहिँ छैन। पुरा यो आँप र लिचीको बोटहरू हरियो न हरियो देखिन्छ चाहिँ पुरा लिची र आँपको बोटहरू हेर्नु त है यतातिरकै यो भेगमा नि चराहरू चाहिँ धेरै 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 कराउँछ, परतिर चराहरू कराउँदैछ। अनि यो ठाउँमा नि हलेसो पनि आउँछ। हलेसो मैले 2-3 वर्ष अगाडि मैले ठुल्ठुलो रुखहरूमा हलेसोहरू पनि मैले देखेको थिएँ यहाँनिर।
साथीहरू, अहिले चाहिँ म त्यो 1 नम्बर चौरीदेखि त्यता पूर्वपट्टि चाहिँ आएको छु। उता चाहिँ गर्मी छ, घाम लागिरहेको छ भने यो शिरीषको फेदमा बसिरहेको छ। यो शिरीष चाहिँ अब चैत वैशाख जेठमा चाहिँ पुरा फुलेर रातै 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 भएको थियो भने अहिले चाहिँ त्यो फुलेर पनि त्यसको टाटा बसेको छ। एक दुई ठाउँ एक दुई ठाउँमा यहाँनिर टाटा देखिरहेको छ भने माथि चराचुरुङ्गीहरू कराउँछ। ऊ तर अहिले यो चौरैभरि बाँदरै बाँदर आएछ। ऊ तल थियो यो बाँदर भने अहिले यहाँ आइपुगेको छ। यो बाँदर पनि यो चौरमा खेल्न मजा मान्छ, त्यही भएर यता आउँछ, यो आउँदैछ, यता आउँदैछ, मैतिर आउँदैछ त्यो बाँदरहरू। अब चाहिँ यहाँ शीतल छ। यहाँ यो चाहिँ किरा फटेङ्ग्राहरू मात्रै कराएको सुनिन्छ र चराहरू कराएको सुनिँदैछ, अन्यथा यहाँ चाहिँ एकदम शीतल छ। उताबाट घाम आएकोलाई चाहिँ यो शिरीषले चाहिँ छालिदिएको छ, त्यही भएर चाहिँ एकदम शीतल भएको। यहाँ चाहिँ अर्कै प्रजातिको शिरीष चाहिँ अर्कै खालको, यो चाहिँ अर्कै खालको भने यो अर्कै खालको। यता मेरो ब्याकग्राउन्ड पछाडितिर चाहिँ अब रोड छ, यो क्याम्पभित्रको रोड, मोटर बाइक ओहोर दोहोर ओहोर दोहोर गर्दैछ। बेला बेलामा चाहिँ यो क्याम्पभित्र मलाई आउनु मन लाग्छ, त्यही भएर चाहिँ म बेला बेलामा कहिले काहीँ कहिले काहीँ आउँछु। म चाहिँ तल्लो भेग जङ्गलको भेग हुँदै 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 धनेश चराहरू हेर्दै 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 चाहिँ म यता आइपुगेको। अब चाहिँ म फर्किन्छु, मलाई धेरै तिर्खा लागिसक्यो। अघि मैले भने जस्तै म तिर्खाले व्याकुल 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 भइसकेँ। त्यही भएर म चाहिँ आज पानी नबोकी आएको, झोलामा केही पनि छैन, पानी पनि छैन, केही पनि छैन, एकैछिनमा फर्केर आउँछु भनेर चाहिँ आएको। त्यही भएर चाहिँ म छिटो फर्किनु पर्ने छ, किनभने तिर्खा ऊ तल बाँदरले हेर्नु त उहाँ ट्याङ्कीमा पानी खाएको खाएको छ, पुरा त्यो ट्याङ्कीको बिर्को चाहिँ पुरा निकाल्दो रहेछ, उहाँ खाएको खाएको छ पानी। ऊ तल त्यो पानी हेरेर मलाई पनि खानु मन लागेको उमाएछ। बाँदरले दुई तिनवटा बाँदरले माथि छतमा चढेर त्यो ट्याङ्कीको बिर्को गाडेको छ, पुरा यसरी मुख गाडेर चाहिँ खाएको खाएको छ। मलाई पनि त्यसरी खानु मन लाग्यो तल। ल साथीहरू, म चाहिँ बेला बेलामा यसरी चाहिँ घुम्ने फिर्ने गर्छु, मनोरञ्जन गर्ने गर्छु। तपाईँहरूलाई यो भिडियोहरू रमाइलो लाग्छ होला भन्ने मैले चाहिँ आशा गरेको छु। र आज चाहिँ म शनिबार धेरै टाढा जान सकिनँ, आज चाहिँ म यही वरिपरि नै घुमेर चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु। उता बाँदरहरू आइरहेको छ, हेर्नु त, तपाईँहरूलाई म देखाउँछु। ल हेर्नु, हेर्नु त, मैले बाँदर भनेको थिएँ नि तपाईँहरूलाई, एउटा दुईवटा ऊ तल्लो छेउमा चाहिँ थुप्रो छ। अब एउटा दुईवटा गर्दै थियो, अगाडि बढ्दै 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 उँभोतिर अस्पतालतिर जान्छ। ऊ तल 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 जुत्दै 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 आउँदैछ, जुत्दै जुत्दै आउँदैछ। ऊ तल यतापट्टि आएर हेर्नु त, म तपाईँहरूलाई देखाउँछु, हेर्नु त, यतापट्टि आएर है जुत्दै जुत्दै आउँदैछ है। ए बाँदरहरू चाहिँ यसरी आउँछ, एउटा अगाडि लागेपछि अरू पनि सबै अगाडि लागेर चाहिँ आउँछ है। अहो कस्तो खालको चरा करा टिङ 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 गर्दै रुखबाट चाहिँ झरेर बाँदरहरू चाहिँ आउँदैछ। ऊ तल फेरि अर्को बाँदरले पनि त्यो छानाको ट्याङ्कीमा चढेर चाहिँ पानी खाँदैछ। ओ तल हेर्नु, देख्नुभयो नि ओ देख्नुभयो त। अब त्यो घरको मान्छेलाई थाहा छैन ती ट्याङ्कीमा मजाले पानी खाइरहेको छ हेर्नु त। अघि एउटाले खायो, फेरि अर्कोले पनि खाँदैछ त्यहाँ चढेर पानी पुरा भरिएर पानी जाँदो रहेछ। अनि हो ती चढेर चाहिँ त्यो बाँदरहरूले चाहिँ तिर्खाएको बेलामा मजाले पानी खाँदो रहेछ। ओ तल देखिँदैछ नि, तल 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 ऊ फेरि मुख गाड्दैछ, देख्नुभयो, मुख गाड्दैछ। त्यसरी चाहिँ पानी खान्छ बाँदरले, त्यसरी पानीहरू सबै फोहोर लगाइदिँदो रहेछ। त्यस कारणले चाहिँ ट्याङ्कीहरू चाहिँ मजाले टाइट कसेर राख्नुपर्ने रहेछ। हेर्नु त, बाँदरले यत्रो बिझाइ गर्छ, हेर्नु न तल हेर्नु त, त्यस्तो गरिरहेको छ, क्वाक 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 गर्दै कराउँदैछ नि त्यो बाँदरहरू तल। त्यहाँ वरिपरि चाहिँ मान्छे आयो होला, त्यही भएर क्याङ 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 गर्छ त्यो बाँदरहरू। देख्नुभयो नि, कराउँदैछ त्यो बाँदरहरू। यो बरको रुखमा चाहिँ थुप्रो धनेशहरू आएको छ। यहाँ चाहिँ पुरा पहेँलै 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 पाकेको छ बर, त्यही भएर चाहिँ यहाँ चाहिँ धनेशहरू थुप्रो आएको छ। उता उड्दैछ धनेशहरू चाहिँ, उडेको उडेको छ मासतिर। अब यो क्यामेरा चाहिँ देख्दै देख्दैन, मेरो आँखाले चाहिँ देख्दैछु। यतातिर चाहिँ उता बसेर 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 खाँदैछ। ओ धनेश चराहरू कति छ। ओ मासतिर छ यो हरियो पातहरूले अलिअलि छलेको छ, पुरा सेतो सेतो पहेँलो पहेँलो टाउकोहरू कालो कालो देखिँदैछ। ओ मासतिर हेर्नु त थुप्रो धनेश छ, 8-9 वटा धनेश छ यहाँ। पुरा बसेर यो बरको चाहिँ पुरा दाना खाइरहेको छ। उता उता पर पर ल हेर्नु कति छ, ल हेर्नु त कति भटर भटर गर्दै उड्दैछ, पुरा दाना खाइरहेको छ यहाँ माथि, यहाँ माथि बसेर पुरा। ए कराउँदैछ, कति धेरै छ, कति धेरै छ है। यसको बोट चाहिँ यस्तो छ है, यहाँ चाहिँ पुरा फलेको रहेछ। बेलुका अँधेरो अँधेरो भइसक्यो, त्यही भएर चाहिँ देखिँदैन, त्यति देखिँदैन। ओ माथि माथि मात्रै खाइराखेको छ है। जुमवाला क्यामेराले भए चाहिँ देखिन्थ्यो। ओ माथि माथि खाइरहेको छ। धेरै छ धनेश, धेरै छ, धेरै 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 राम्रो छ धनेश। उहाँ हेर्नु त कति छ, 10वटा जति चाहिँ होला यो धनेश। यहाँनिर चाहिँ थुप्रो धनेश छ, पुरा दाना खाँदैछ हेर। ओ टकलक टकलक पार्दै यस्तो यस्तो गर्दै चाहिँ धनेश चाहिँ खाँदो रहेछ। कति धेरै छ यहाँ हेर्नु त, भटटटटट भटटट्ट गर्दै उड्दै जान्छ, जाँदैन यिनीहरू। यो चारो खाँदै गर्दाखेरि यिनीहरू अटेरी भएर चाहिँ पुरा चारो खाइराखेको हुन्छ, यिनीहरू भाग्दैन। यो धनेश चरा घटटट गर्दै उड्दै गर्छन् तर भाग्दैन यो धनेशहरू। कति धेरै छ भने आमामा थुप्रो छ यहीँनिर। यहाँ तल पनि एउटा सानो सानो बच्चा खालको धनेश रहेछ यहाँनिर चाहिँ, सानो सानो छ। कति धेरै छ भने धनेशहरू यहाँ थुप्रो छ धनेश। बेलुका बेलुकाखेरि घाम चाहिँ अलिक शीतल भएपछि चाहिँ धनेश चराहरू चाहिँ चर्न आउँछ, अनि बिहानै पनि चर्न आउँछ। त्यही भएर चाहिँ अहिले बेलुका 3, 3:30, 4 बज्न लागिसक्यो, त्यही भएर चाहिँ धनेश चराहरू यहाँ आइरहेको छ। दिउँसो 12 बजी 1 बजीतिर चाहिँ त्यति हुँदैन भने बिहान झुल्के घाम हुनुभन्दा अगाडि अनि बेलुका घाम ओह्रालो लागेपछि ओझेपछि चाहिँ यति धेरै धनेश चराहरू चाहिँ आउँछ। यहाँ चाहिँ धनेश चराहरू चाहिँ टन्नै धेरै नै धेरै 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 धेरैहरू चाहिँ यहाँ आइरहेको हुन्छ धेरै। साथीहरू यो हरियाली चौरीमा चाहिँ म अब ठ्याक्कै यहाँनिर पिच ब्यागमा आइरहेको छु। यो चाहिँ यो फुटबल खेल्ने ठाउँ है, फुटबलको यो पोल हो। यहाँ चाहिँ अब फुटबललाई छेक्ने यहाँ जाली लगाउँछ, जाली लगाएर च्याट्ट पारेपछि फुटबल खेल्ने ठाउँ छ। आज धनेश चरा चाहिँ कति धेरै देखिरहेको छु मैले भने, यतादेखि उडेको छ, उताबाट पनि उडेको उडेको छ धनेश चराहरू चाहिँ। यता मासतिर चाहिँ चर्न गएर चाहिँ आएको होला धनेश चरा। आमामा यो कति तातो न तातो भएर छ, आमामा समात्नै नसक्ने भएर तातो भएर छ। ल साथीहरू, म चाहिँ घरदेखि हिँडेको 1-1.5 घन्टाभन्दा पनि धेर भइसक्यो, अब घरतिर फर्कने बेला भइसक्यो। अघि मैले भने चाहिँ तिर्खा लागेर व्याकुल व्याकुल भइसकेँ। म चाहिँ अब पानी खोज्दै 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 अब जान्छु। अब पानी कतै भेट्यो भने खान्छु, नभए घरमै मात्रै गएर खान्छु। ल यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यो भिडियोलाई एक लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला र पहिलोपटक मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई।